गायक गायिकाहरू, वाद्यवादकहरू जति पनि छन्, हाम्रा आजको गायक गायिकाहरू जति पनि छन्, मञ्चको दाहिनेपट्टि आइदिनु होला स्टेजको। धन्यवाद।
सबैको नाम म यहाँ लिन सम्भव भएन र तपाईहरू सबै श्रद्धेय हुनुहुन्छ। यस कार्यक्रमलाई पूर्ण सफल जीवन अधिकारीज्यू उपस्थित हुनुभएको छ, बडो गर्वको कुरो हो। यति टाढोबाट तपाईले आफ्नो अमूल्य समय दिनुभयो र धन्यवाद दिँदछु बिहाफमा। अनि हाम्रा वरिष्ठ सङ्गीतकार श्रीमान दीप पैरुवाज्यूको हातबाट पनि माल्यार्पण भइरहेको। दर्शकवृन्द, यसरी हाम्रा प्रमुख अतिथि श्रीमान कृष्णसिंह मोक्तानज्यूको बाहुलीबाट अनि गोपाल योञ्जन परिवारको अनुमति साथ आज हामी यस मूर्ति प्रतिमा अनावरण गरिरहेका छौँ र आजका मञ्चमा आसीन व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आज चाहिँ नि हाम्रो गोपाल योञ्जन सर भनौँ, वाग्यकार गोपाल योञ्जनको प्रतिमा अनावरण हुने दिन चाहिँ तय भएको आज नै हो। तिथिमितिले त अस्ति नै बितिसक्यो, उहाँको तिथिले अस्ति जनै पूर्णिमाको दिन उहाँ जन्मिनु भएको, मितिले 26 अगस्तमा जन्मिनु भएको। तर 26 अगस्तमा चाहिँ हाम्रो कतिवटा टेक्निकल प्राविधिक कारणहरूले हामीले तयारी गर्न सकेनौँ। अनि यसलाई एप्रोप्रिएट टाइम चाहिँ कृष्ण अष्टमीको दिन सबै गुरुहरूले पनि कृष्ण अष्टमीको दिन चाहिँ अनावरण गर्नु राम्रो हुन्छ भन्नुभएपछि आजको दिन हामीले रोजेर गरेका छौँ। र आजको यस दिनलाई चाहिँ हामीले साङ्गीतिक क्षेत्रको चाहिँ एउटा ऐतिहासिक दिन, यो चाहिँ महोत्सव ठुलो यसलाई चाडको रूपमा हामीले लिएको छौँ। किनभने यो सबैको सपना थियो, सबै सङ्गीतकर्मी, गीतकार, यो वाङ्मय क्षेत्रका, नेपाली वाङ्मय क्षेत्रका सबैको चाहना नै गोपाल योञ्जनको एउटा केही त हुनुपर्ने हो, अहिलेसम्म किन नभएको भनेर चासो राखिरहेको टाइममा सबैको चाहना यो एउटा प्रतिमा भए पनि हुन्थ्यो भन्ने चाहना चाहिँ अब हामीले देखेको, म लगायत मेरा भाइहरू आरबी खड्का र अर्जुन रसाइली, हामी तिनजनाको सपना चाहिँ हामीले धेरै वर्ष अगाडि देखेको सपना चाहिँ आज पुरा भएको छ र यो दिनलाई चाहिँ मैले एउटा एकदम उत्सवको रूपमा लिएको छु।
आजसम्म यो मूर्ति अनावरण गर्नुसम्म कतिकै कठिनाइ तपाईँहरूलाई आयो?
त्यति कठिनाइ त परेन, अब यो तपाईँको दुःख नगरिकन सुख त कहाँ पाइन्छ र, तर त्यो जुन दुःख कष्ट थियो यो तयारीको क्रममा, यो अभियानमा कतिपय रोडा बाधाहरू आए, तर ती कष्ट दुःखमा पनि जुन आनन्द थियो त्यो मैले फिल गर्ने कुरा हो। मैले त्यसलाई तपाईँहरूलाई म शब्दमा चाहिँ म व्यक्त गर्न सक्दिनँ। त्यति मैले आनन्द फिल गरेँ। यो जुन बाधा अडचन कष्टहरू जुन मैले भोगेँ, त्यसमा मैले आनन्दै आनन्द प्राप्त गरेँ। किनभने मेरो ठुलो चाहना थियो मेरो गुरुको चाहिँ एउटा न एउटा केही स्मारक या त केही हुनुपर्छ भन्ने मलाई खट्केको थियो। धेरै वर्ष अगाडिदेखि छटपटी भइरहेको थियो मलाई, आज आएर पूर्ण भयो।